विगत 4 अक्टोबरमा आएको प्राकृतिक आपदाले रेलिङ कैजले समष्टिको रेलिङ ग्रामको बलगाउँदेखि कैजले ग्रामको लोवर कैजलेसम्म पुग्ने बाटो तहस नहस पारेपछि स्थानीयवासीहरूको यातायात टुटेको थियो। यसैलाई मध्यनजर राख्दै गाउँवासीको पहल तथा क्षेत्रीय सभासद सतीश पोखरेलको सहयोगमा गाउँसम्म पुग्ने बाटो खोलिएको छ। उक्त पहलको निम्ति गाउँवासीहरूले सभासद पोखरेलप्रति आभार प्रकट गरेका छन्।
हाम्रो एन्डिङ पोइन्ट हो। यहाँदेखि चाहिँ अब उँधो साफसफाइ गर्दै गर्दै आज सकिन्छ। नमस्कार सम्पूर्ण के अरे हाम्रो यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई सर्वप्रथम नमस्कार भन्न चाहन्छौँ। हामी रेलिङ कैँजले समष्टि अन्तर्गत लोवर कैँजले बुथ नम्बर 2334 र खरे वासी निवासी हामी यहाँ सम्पूर्ण भेला भएका छौँ र एउटा यो सानो प्रेस मिट गर्नुको भेला गर्नुको उद्देश्य चाहिँ विगत 4 अक्टोबर 2025 को दिन जुन एउटा विकराल रूप लियो है, जुन चाहिँ एउटा डिजास्टर भयो, त्यस डिजास्टरमा हाम्रो गाउँमा रहेको एउटा सानो कच्ची जिपेबल रोड, जुन रोडमा चाहिँ पिकअप गाडीहरू अथवा अन्य गाडीहरू ड्राई सिजनमा विशेष गरिकन यातायात भइरहेको अवस्था थियो। विगत 4 अक्टोबरदेखि चाहिँ एकदमै यो हाम्रो जुन जिपेबल रोड थियो यो चाहिँ एकदमै धेरै जग्गा पहिरोहरू गएर चाहिँ यो रोकिएको थियो र यो रोकिएको कारणले गर्दाखेरि सम्पूर्ण समस्त गाउँवासी नै एउटा के थियौँ भने हामी त्यो पाउनुपर्ने जुन एउटा सानो सानो हामीले सुविधाहरू थियो त्यो सुविधाहरूबाट वञ्चित थियौँ। त्यसैले गर्दा विगत केही दिन अघि अति आदरणीय रेलिङ कैँजले समष्टि अन्तर्गत आदरणीय श्रीमान भारप्राप्त सभासद श्रीमान सतीश पोखरेलज्यू है, आदरणीय सरले उहाँ स्वयंले फोन गरेर के छ कसो छ गाउँमा, कस्तो के भइरहेको छ, के भयो डिजास्टरमा बाटोघाटोको अवस्था स्थिति कस्तो छ भनेर स्वयं उहाँले फोन मार्फत हामीलाई सम्पर्क गर्नुभयो र हामीले पनि यहाँको अवस्थालाई यो भएको छ यस्तो भएको छ भनेर हामीले पनि यहाँको अवस्थालाई उहाँलाई बताउँदाखेरि उहाँ स्वयंले आफ्नै जेसिबी मसिन है र उहाँकै अपरेटर भाइ है आदरणीय भाइ के अरे केशर छेत्रीज्यू, उहाँ स्वयं 3 दिन अगाडिदेखि आएर निरन्तर भोक प्यास केही नमानिकन मैले यो गाउँलाई के गर्नुपर्छ, आदरणीय सभासद महोदय आदरणीय सतीश दाजुको पनि ठुलो एउटा भूमिका रहेको छ। उहाँको एउटा के अरे फोनको भरमा उहाँले जुन हिसाबले हामी गाउँलाई एउटा सहयोग पुर्याइदिनु भएको छ, हामी विशेष सम्पूर्ण गाउँवासीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र आउँदो अगाडिको दिनहरूमा पनि उहाँबाट धेरै अपेक्षाहरू हामीले साँचेका छौँ र यो जुन एउटा के अरे कच्ची बाटो छ यस बाटोलाई पक्की बाटो बनाउने पनि उहाँले अवश्यै हाम्रो यो दीर्घकालीन मागलाई पनि पुरा गरिदिनुहुन्छ भन्ने जनमत एउटा विश्वास रहेको छ। र यही सिलसिलामा म अति आदरणीय भाइ जसले 3 दिन अगाडिदेखि हामीलाई सहयोग पुर्याइदिनु भएको छ मसिन अपरेट गरेर, उहाँलाई पनि दुई कुरा राखिदिनु हुन म अनुरोध गर्दै भाइलाई।
नमस्ते है, म जेसिबी अपरेटर र तपाईँहरूलाई थाहा भएको कुरा अगाडि दाजुले भनिहाल्नुभयो सबै कुरा है, मैले त त्यति भनिरहनु पर्दैन। र यो जुन 4 तारिकको अक्टोबरको दिन गएको पहिरोले चाहिँ हामी एकदम साथीभाइहरू सबैजना यहाँ बाटोसाटो बन्द भएको थियो है, दाजुले पठाइदिनु भयो र हामी यो समष्टिभरि नै सबै जग्गा हामी यो कार्यक्रम गर्दै डुलिरहेको छौँ। अरू जग्गा पनि जति जग्गा रहेको छ फेरि तपाईँहरूकोमा पनि हामी आउनेछौँ।